प्रधानमन्त्री दाहालको आह्वानमा बालुवाटारमा बसेको सत्तारूढ दल र मधेसी मोर्चासँगको बैठकमा संविधान संशोधनको विषयमा छलफल भएको थियो। सोमबार बसेको एमालेसँग छलफलमा एमाले पुरानै अडान दोहोर्याएपछि सरकारले मधेसी मोर्चासँग पुनः छलफल गर्ने जनाएको थियो। बुधबार छलफलपछि सरकारले हालसम्म भएको छलफलकै आधारमा संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय भएको माओवादीका नेता वर्षमान पुनले जानकारी दिनुभयो।
सीमाङ्कनको विषय, भाषा सम्बन्धी विषय, त्यसै गरी राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय र नागरिकताको विषय लगायतका विषयहरू र अरू कतिपय प्राविधिक विषयहरू जो नियमित रूपले संविधानमा कार्यान्वयनको सिलसिलामा देखिएका प्राविधिक विषयहरूसहित समेटेर संशोधन प्रस्ताव छिटै दर्ता हुन्छ।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कङ्ग्रेसका नेता एवं भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले संविधान कार्यान्वयनको लागि संविधान संशोधन आवश्यक भएको बताउनुभयो। उहाँले सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएर संविधान कार्यान्वयनतिर अघि बढ्ने गरी निर्णय भएको बताउनुभयो।
यो संविधानको स्वीकार्यतालाई सुनिश्चित गरेर निर्वाचन गर्ने दिशातर्फ मुलुक जाने एउटा वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसै अनुसार चाहिँ त सहमति भएको छ र संविधानमा परिमार्जन गर्ने केही विषयहरूमा अहिलेसम्म जसरी उठ्दै आएका विषयहरू तिनमा परिमार्जन गर्ने, संशोधन गर्ने कुराको बारेमा नै छलफल केन्द्रित भएको छ।
बैठकमा मधेस केन्द्रित दलले संविधान संशोधनको प्रस्ताव नोट अफ डिसेन्ट राखेर संसदमा दर्ता गराउन लागेको बताएका थिए।
चारवटा विषयमा पहिलेदेखि भनिराख्नु भएको छ, चारवटा विषयमा प्रस्ताव, संविधान संशोधनको प्रस्ताव आउँछ। सीमाङ्कन, राष्ट्रिय सभाको प्रतिनिधित्व, भाषा र नागरिकतामा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा।
यता एमाले भने संविधान संशोधन प्रस्ताव हचुवाको आधारमा संसदमा दर्ता गरिए सदन र सडक दुवैमा आन्दोलन गर्ने चेतावनी दिएको छ।